जरा कसरी?
250 रुपियाँ केजी।
ह्याप्पी सङ्क्रान्ति, माघे सङ्क्रान्ति। यहाँ क्या हस्पिटल ब्याग पनि मैले यहीँबाट रेडी गरेको। Hello everyone, welcome to my channel. म अञ्जना राई। अहिले चाहिँ म बाहिर सब्जी किन्न जाँदैछु। धेरै भएको थिएन ननिस्केको। सो आजको मौसम कस्तो खराब छ हौ। मधुरो क्यामेरामा यति धेरै मधुरो आएर आएछ, किनभने घामै लागेको छैन नि त। अनि मास्क लगाएर हिँड्दैछु। सब्जी लब्जी किन्न जाँदैछु म चाहिँ सधैँ। म रुममा बस्दा बस्दा हैरान पनि भइसक्यो। त्यही भएर भोलि माघ 1 गते अनि सङ्क्रान्ति, तरुलहरू पनि किन्नु छ। तर गाउँमा जस्तो राम्रो तरुल आउँदैन यता, के गर्ने होइन। कस्तो धेरै जाडो क्या आज मौसम भन्ने एकदम बेकाम छ। इलामतिर जस्तो पुरै हुस्सु लागेको जस्तो छ क्या आज चाहिँ। अनि घाम लागेको बेला त तातो हुन्थ्यो, कस्तो जाडो बढेको छ। तर एक महिना मात्रै छ अब जाडो, मात्र एक महिना। मलाई बेस्ट लाग्दैन जाडो महिना, गर्मी महिना नै मलाई चाहिँ मनपर्छ। अनि सब्जी किन्ने ठाउँ पनि अलिकति छेउछेउमा त छ, तर राम्रै हुँदैन। अनि अलिकति टाढै जानुपर्छ सब्जीहरू किन्न। जहिले बहिनी जान्थ्यो नि त बाहिर, अनि उसलाई आएपछि बाबु घरमा छाडा म निस्केको सब्जी किन्न। ठेलामा पो रहेछ तरुल त। घर तरुल छ, घर तरुल है ठेलामा रहेछ, तर यहाँ कस्तो छ खै घर तरुल त ए वन तरुल मात्रै रहेछ। तरुल किन्नु पर्यो साथीहरू। खै जानुभयो यहाँको मान्छे? खै घर तरुल चाहिँ? त्यो त वन घर तरुल होइन नि त। घर तरुल भन्ने इस्कुसको जरा हो क्या?
घर त मलाई यतिको ज्यादा छैन।
छैन? छैन रहेछ। इस्कुसको जरा लानु पर्यो भनेको घर तरुल भन्छ कि इस्कुसको जरालाई चाहिँ अलिकति यता चिन्दैन रहेछ। अलिकति अब म हाइवे आएँ। यहीँ भित्र हो अस्ति हाम्रो फोटोसुट गरेको, नजिकै थियो हाम्रो फोटोसुट गर्ने ठाउँ पनि। यो चाहिँ वीरेन्द्र चोक जाने बाटो, वीरेन्द्र चोक, काँडाघारी वीरेन्द्र चोक। इस्कुसको जरा त पाउँछ कि पाउँदैन हौ, कस्तो सर्टेज हुन्छ नि त। यहाँ रहेछ।
अनि भरे बुढाले भुइँचा ल भुइँचा लाए मात्रै मैले भन्छ बुढाले भुइँचा आएपछि।
कस्तो राम्रो यो कसरी हो दाइ? दाइ इस्कुसको जरा कसरी?
250 रुपियाँ केजी।
कहाँको हो यो?
यो दोलखाको।
दोलखाको।
आमा र छोराले हिटर तापेर बस्नुभएको थियो, पुरा पङ्खा हल्लाएछ, हिटर हल्लाएछ।
म चाहिँ जता हिँड्दा पनि बाबुको याद आउने, अनि बाबुकै लागि भनेर फेरि यहाँ पसिहालेँ क्या। हस्पिटल ब्याग पनि मैले यहीँबाट रेडी गरेको हो। अनि यहाँ सामानहरू पनि एकदम राम्रो पाउँछ हाम्रो दिदीहरूकोमा। तपाईँहरूले हेर्दा हुन्छ। तपाईँहरूको इन्स्टाग्राममा पनि छोराछोरी नै छ है, छोराछोरी बच्चाको पसल छ है यहाँ चाहिँ, एकदम राम्रो पाउँछ।
पिरामिड।
म चाहिँ यहाँ अहिले ठ्याक्कै फेरि सब्जी किन्नु निस्केको, फेरि यहाँ छोराछोरी के अरे तपाईँहरूको पसल नाम छोराछोरीको पसलकोमा आएको छु। अनि यो बाबुलाई चाहिँ अब खेल्ने टाइम भयो, अनि लिएको छु। तपाईँहरूको लोकेसन भनिदिनु न दिदी
हाम्रो काँडाघारी वीरेन्द्र चोक।
है। यहाँ चाहिँ हस्पिटल ब्यागदेखि सबै पाउँछ क्या यहाँ। तपाईँहरू यता वीरेन्द्र चोक अनि यता काँडाघारी कतै नजिक हुनुहुन्छ भने यहाँ आउँदा हुन्छ किन्नु तपाईँहरू पनि। म चाहिँ बाबुको सामान यहीँबाट लिन्छु, एकदम राम्रो राम्रो छ। अनि आज यो लिन भनेर आएको छु। ह्याप्पी सङ्क्रान्ति, माघे सङ्क्रान्ति। यहाँ तरुलहरू लाँदैछु मैले चाहिँ। कति धेरै गाउँको याद आयो। माघ महिनामा के साह्रो जाडो भएको, आम्मामामा हावा। यहाँ बाटो हेर्नु यस्तो छ सानो, यहाँ कस्तो मलाई डर लाग्छ क्या हिँड्नु। यहाँ दुईजना आयो भने छिर्नै सकिँदैन। हावाले हानेर बिजोग भयो। कस्तो खेर गएको मौसम भएको। ए सामानहरू किनिसकेँ अनि अब चाहिँ घर जाँदैछु। बाटोमा पनि यस्तो हावाले क्या बाहिर निस्किनु ननिस्किनु बेस रहेछ। कस्तो कालो दिन भएको, खासै टाढो पनि छैन क्या, नजिकै हो, तैपनि हिँड्ने बानी हराएछ अब त। जाडोले मर्यो।